गाइस हेर्न सक्नुहुन्छ यस्तो डरलाग्दो भएको छ है। हाइट हेरिहाल्नुहोस् लोडको गाह्रो छ हातमा कस्तो बिजोग गोली बाँध्दा पानी पऱ्यो। यता भैयाले चाहिँ मेरो ब्लग भी हेर्दो रहेछ हो, अस्ति हेर्नु भएको रहेछ, अहिले कुरा गर्नु हुँदै थियो। सो अब भैयाले सब्सक्राइब किया है आपने कर लिया। So hello guys, welcome back to my channel another vlog है। सो आज भनी चाहिँ मेरो 2-3 दिन भएको थियो काम नभएको, आज अचानक सिलगढीको लोड आएर सो फिलहालमा चाहिँ अहिले सिलगढी जाँदैछु है। लेप्सेक आइपुगिसकेँ। मेरो साथमा हाम्रो मिस्टर रोशन, रोशन पनि छ हो।
हेलो हेलो सबैजना।
रोशन र म चाहिँ यसलाई पनि जाउँ कि जाउँ जानु मानेको थिएन, जबरजस्ती हिन्किन पारेर लिएर आएको आज चाहिँ गाइस हो। अब भन्छ यहाँ एकछिन बसेको थिएँ, अब यहाँबाट निस्केको है। सो बाटोमा के हुँदो रहेछ है म तपाईँहरूलाई अपडेट दिँदै जान्छु। गाइस अहिले भनी चाहिँ सिकी क्रस गरेर अलिक यतापट्टि आइपुगेको थिएँ है। जाममा फस्यो गाइस, जाममा जाम लागिरहेछ, जाम गाइस। यहाँनिर जाम भेटायो, अब झन् उता त कति जाम हुने हो है। यहाँ हेर्नु सक्नुहुन्छ हामीले बिस्कुट किनेको छौँ है बाटोमा बाँदरलाई दिनुको लागि। सो एउटा मङ्की यहीँ छ, एस ल त्यस्तो भनेको होइन, बेला गरेको गाइस, नरिसाइदिनुहोस् होला, मेरो साथी हो होइन। के छ अब ए हुन्छ, खाइदे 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 केही छैन।
एउटा त मैले खाँदा पनि हुने रहेछ त अन्त।
बिस्कुट खाँदाखेरि के हुँदैन, पार्लेजी पहिला नानीमा लिटो खाएको हामीले नै हो, किन भन्दा यो लिटो सानो खाएको गाइस पहिला, अहिले पो मन पर्दैन त हामीलाई पार्लेजी बिस्कुट।
हो नि है।
सानोमा त आमा बाबाले हामीलाई सानो हुँदाखेरि चाहिँ लिटो खुवाइदिनुहुन्थ्यो है।
अहिले त खाँदैन नि।
त्यो कुराहरू अझै कुरा याद छ मलाई, मेरो भाइहरूले म सानो हुँदाखेरि मेरो भाइहरूलाई खुवाइदिँदाखेरि मैले पनि चोर्दै खाएको हो, चोर्नु त के होइन माग्दै खाइदिएको, मलाई पनि याद छ त्यो चाहिँ हो। यसले पनि खाएकै हो, हो कि होइन?
खाएको हो नि मैले सानोमा, किन खाएन?
पार्लेजी हो नि त, पार्लेजी होइन। फिलहालमा है यहाँनिर कहाँ आइपुगेँ, रोलो आइपुगिसकेको छु। मेरो फुपूको दोकान छ रोलोमा चाहिँ है, देख्न सक्नुहुन्छ यहाँनिर साइडमा प्रायः जस्तो मेन लाइन गुरुजीहरूले ड्राइभरहरूले त खानै खान्छ, देखेको यो यादै छ है। गाडी चाहिँ यहाँनिर छ है, मैला भइरहेको छ गाडी पनि हिलो। रोशन सर यहाँ हुनुहुन्छ। अब यहाँ फुपूकोमा चियासिया खाएर चाहिँ गाइस निस्किन्छ है, निस्किन्छ। सो गाइस अहिले भन्छ है काली झोडा काटेर अलिक पर आइपुगिसकेको छौँ है हामी। अन्त यहाँ गीत सुन्नु हुँदै होला, गीत सुन्दै आएको है। अन्त अब छिटो जानुपर्ने छ, पार्टीले फोन गर्दैछ, पार्टी पनि सिलगढीमै छ हो। सो छिटो आइदिनुहोस् भन्दैछ हो। अहिले चाहिँ हामी तेर्सो कुद्दैछौँ गीत सुन्दै है। तर रोशन पनि एकदम गीतको फिल्डमा छ, यो पनि हो। अहिले फिलहालमा भने चाहिँ है गाडी मेरो हेर्नु सक्नुहुन्छ लोड हुँदैछ। अहिले चाहिँ लोड चाहिँ डरलाग्दो भएको छ। मुनि टायल छ, मुनि सामान, मुनि पनि प्लाईहरू हालेर अगाडि यो लामो देख्दै गरेको यसमा सिसा छ, अरू टोटल प्लाई हो गाइस है। अन्त यहाँबाट लोड हुँदैछ। हामी चाहिँ यहाँ गरम भएर फ्यानको मुनि बसिरहेको छ। यता रोशन सर हुनुहुन्छ है। सो अन्त अब लोड सोड गरेर तपाईँको 9 बजीतिर निस्किन्छ होला। अहिले टाइम त निकै भइसक्यो है, बितिसक्यो, 7हरू समथिङ बज्न आँटिसक्यो होला। अन्त यता भैयाले चाहिँ मेरो ब्लग भी हेर्दो रहेछ हो, अस्ति हेर्नु भएको रहेछ, अहिले कुरा गर्नु हुँदै थियो। सो अब भैयाले सब्सक्राइब किया है आपने कर लिया, धन्यवाद आपको। यता सब्सक्राइबर है, अस्तिदेखि हेर्नु हुँदै रहेछ, अघि अचानक कुरा गर्नुभयो है, नामसहित भन्नुभएको थियो। सो लोडसोड गरेर अब निस्किने गाइस है। अब डोरीहरू बाँधेर डोरी त्रिपल गरेर गेजिङमा चाहिँ पानी पर्दैछ अरे हो। डोरी त्रिपल, डोरी मजाले त्रिपलहरू मजाले लगाएर जानुपर्ने हुन्छ है। सो गाइस फिलहालमा भने चाहिँ अहिले निस्केको है, सुबुक तेर्सो कुद्दैछु है, हेर्नु सक्नुहुन्छ यहाँनिर है। निस्केको सिलगढीबाट गाडी लोड पनि हेभी भएको छ है। यता रोशन पनि यहीँनिर छ है। अन्त गाह्रो छ गाइस, के गर्नु, पानी परेर है, अघि भिजेर लाप्पु हो, परेर हत्तु डोरी बाँध्दाखेरि हेभी हाइलोड भयो हो। के गर्नु र अब दाको लागि डोरी किनिदिएको थिएँ, दाको डोरी पनि मैले लगाइदिएँ हो, तर पनि पुगेन डोरीले पनि हो। अझै अहिले फिलहालमा भने चाहिँ है रातिको 1 बज्यो है। भर्खर हामी चाहिँ मल्ली क्रस गरेर एसएनटीहरू काटेर है, अन्त युए बिलहरू देखाएर सबै गरेर चाहिँ फिलहालमा मल्लीबाट यता मल्लासे क्रस भएर टोइलेट डाँडा आइपुगिसक्यौँ है। मेरो अगाडि अगाडि चाहिँ हाम्रो गेजिङको मिस्टर अमित दा हुनुहुन्छ है। अनि यता रोशन सर त अलग्गै छ है, यता पनि निन्द्राले झ्याप्पै भइरहेको छ हो, 1 बजिसक्यो। अन्त यो पिकअप देख्दै गरेको चाहिँ लच्छु दाको हो। सो ओके गाइस, अब भन्छ सरासरी गइन्छ है, निन्द्रा लाग्दैछ, अब रोलो कटेर सुतौँ भन्ने उयो छ है, निन्द्राले छ्यापै पारिसक्यो हो। गाइस के गर्नु आज भने चाहिँ यो ब्लगलाई म यहीँ इन्ड गर्नेछु है। सो सी नेक्स्ट ब्लग है गाइस, किप सपोर्ट मी, मेरो ब्लगलाई माया दिनुहोस् अझै है। तपाईँहरूले लाइक सेयर सब्सक्राइब गरिदिनु नभुलिदिनुहोस् होला, मेरो फेसबुक पेजलाई फलो गरिदिनु नभुलिदिनुहोस् होला है। अर्को ब्लगमा भेट्नेछु है, अर्को भिडियोमा तपाईँहरूलाई। सो अब निन्द्रा पनि लाग्यो, सो त्यही कारणले यो ब्लगलाई म आज यहीँ इन्ड गर्नेछु है। So okay bye bye guys सबजनालाई।